बाइबलले बताउँछ विलापको किताब 3 अध्यायमा, विलापको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 27 पद पढ्दाखेरि हामी त्यो कुरा पाउँछौँ। विलापको किताब 3 अध्यायको 27 पद हामी सबजना मिलेर पढौँ। यो पढौँ त। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। किन? अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, हामीले यहाँ हङकङमा नदेखे तापनि नेपालमा इन्डियामा देखेका हुन्छौँ। तपाईँले गोरु दाएको देखेको छ कि छैन? अहिले त ट्र्याक्टरको जमाना आयो, तर पहिला गोरु दाउँदाखेरि चाहिँ आज त्यो जुन चाहिँ बाछा हुन्छ, त्यो बाछा आमासँगै गाईको गोठमा दुध खाएर बस्छ। अनि आज त्यसले क्या हो खेती किसान, क्या हो जोतिनु, क्या हो ट्रेनिङ तालिम भन्ने जानेको हुँदैन। अनि त्यो बाछा फुकाइदियो भनेदेखि त्यसले आमामा उफ्रेर कुदेर संसार सबै मकै सबै लडाउँछ। तर त्यो बाछालाई आज बहर भनिन्छ। बहर भनेको यङ अक्स भनौँ, यङ आज के भनौँ, बुलक भनौँ, भर्खरको जवान बाछा। त्यो बाछालाई आज तालिम दिनुपर्छ। तालिम दिँदाखेरि त्यो जवान बाछालाई चाहिँ एउटा सिनियर गोरु ल्याउनुपर्छ। सिनियर गोरु भनेको एकदम तालिम पाइसकेको गोरु हुन्छ। त्यो गोरु चाहिँ जुवा काँधमा परेर एकदम जोतिनको लागि एकदम पहिलादेखि तालिम पाएर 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 कति खेतबारी जोतेर परिपक्व भइसकेको हुन्छ। अनि त्यो जवान आज जुन चाहिँ गोरु छ त्यसलाई त्यो सिनियर गोरुको आज छेउमा ल्याउनुपर्छ। अनि त्यसको जुवा हुन्छ, एउटा जुवा। अनि त्यो जुवा चाहिँ आज के गर्नुपर्छ, ठ्याक्कै त्यसमा हाल्नु। पहिला पहिला त पुरा बटारिन्छ त्यो, तर जब त्यो सिनियर गोरुको साथमा त्यो प्रौढ जुन चाहिँ गोरु छ त्यसको साथमा त्यसले टाउको यस्तो हालेपछि चाहिँ आज अलिकति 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 गर्दै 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 त्यो जवान गोरु चाहिँ सिनियर गोरुको बराबर दर्जामा आइपुग्छ, धीरजी हुन्छ। अनि त्यसले धेरै खेत जोत्छ, धेरै अन्नहरू भकारीमा ल्याउँछ। त्यसले गर्दा त्यो जवान गोरुलाई त्यत्तिकै छोड्यो भने त्यसको मासु खानु मात्रै हो, केही काम लाग्दैन हो। एक छाक सबैको घरमा पुग्छ, त्यहाँबाट केही पनि हुँदैन। तर त्यो गोरुलाई जब राम्रो प्रकारको तालिम दिन्छ, त्यसले कति आज वर्षैपछि भकारीमा धान मकै कोदो ल्याउँछ जोतेर। त्यस्तै प्रकारले जवान मान्छे छ, जवान मान्छेले जवान अवस्थामा कुन चाहिँ मार्गमा जानुपर्ने, सिनियर गोरु पाएन भने अथवा सिकाइदिने मान्छे पाएन भने, तालिम दिने मान्छे पाएन भने, हिँड्ने बाटो पाएन भने त्यो मान्छे भड्केर जान्छ अनि रुष्ट हुन्छ, बोली वचन राम्रो हुँदैन, गरिगराई राम्रो हुँदैन, उसको वैवाहिक जीवन राम्रो हुँदैन, आज ऊ पाप अधर्म अभिलाषामा फँसेको हुन्छ। अनि आज परमेश्वरले आज एक दिन ए मूर्ख, तेरो प्राण आज राति नै चाहिएको छ भन्दा ऊ त्यो परमेश्वरको घरमा जानलाई तयारी भएको हुँदैन। त्यसले गर्दा हितोपदेशको किताब 6 अध्यायको 23 पदले भन्छ, पढ्नुहोस्। हितोपदेशको किताब 6 अध्यायको 23 पद पढ्नुहोस्।
किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिएका हप्कीहरू चाहिँ जीवनको बाटो हो।
बत्ती हो, ज्योति हो। हेर्नु हो, त्यसले गर्दा आज्ञा एउटा बत्ती हो, व्यवस्था एउटा ज्योति हो। हेर्नुहोस् त, व्यवस्था भनेको सम्पूर्ण बाइबल, ज्योति जस्तो भनेको यो चाहिँ घाम जस्तो ठुलो। तर आज्ञा कमसेकम एउटा एउटा आज्ञा चाहिँ टर्च लाइट जतिको। तपाईँ र मलाई अँध्यारोमा हिँड्नु पऱ्यो भने सम्पूर्ण घामको ज्योति चाहिँदैन, एउटा टर्च लाइटले काम गर्छ, एउटा मोबाइलको लाइटले काम गर्छ। त्यस्तै प्रकारले एउटा जवान मान्छेलाई आज छोरा यो बाटो होइन है, यताबाट जानुपर्छ है, प्रभुको वचनले यसो भन्नुपर्छ भन्दाखेरि एकैताल हामी सम्पूर्ण बाइबलको कुरा उसलाई पढाएको हुँदैनौँ। उसले एक एकवटा बत्ती सानो सानो आज्ञालाई उसले टर्च लाइटको मोबाइलको लाइट जस्तो मानिलियो भने, हप्की मान्यो भनेदेखि चाहिँ, हप्की भनेको गर्नु हुँदैन भन्दाखेरि हुन्छ हजुर, म जुवामा आउँछु, म यो कुरो मान्छु, तपाईँहरू भनेको प्रौढ मेरो आमा बाउ दाजुहरू एल्डरहरू हो, तपाईँले भनेको म मान्छु भनेर थपक्कन अधीनमा आयो भनेदेखि चाहिँ त्यो चाहिँ जीवनको बाटो भन्दैछ। फेरि पढ्नुहोस् कसरी एकचोटि।
किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाका निम्ति दिएका हप्कीहरू चाहिँ जीवनको बाटो हो।
आज्ञा एउटा बत्ती हो, ज्योति हो, अनि हप्कीहरू चाहिँ। त्यसले गर्दा एउटा विश्वासी विश्वासी भएर मात्रै काफी छैन, शिक्षा दिइन्छ अनि वचनहरू दिइन्छ, कोही कोही बेला हप्की पनि आउँछ। सुन्नुहोस् है, हप्की भनेको हुँदैन भाइ, त्यसो गर्नु हुँदैन भन्यो भनेदेखि चुपचाप बस्नुपर्छ। त चुपचाप बस्ने मान्छेले चाहिँ मनभित्र अपमान चाहिँ लुकाएर राख्छ भन्छ।
भनिहाल्नु हुँदैन, प्रतिवाद जनाइहाल्नु हुँदैन। फल्ना यस्तो रहेछ, ढिस्का यस्तो रहेछ भन्यो भनेदेखि अहिलेको अहिले रिजल्ट निस्केला जस्तो हुन्छ, तर केही पनि आउँदैन। त्यही त हितोपदेशको किताब 12 अध्यायको 16 पदले भन्छ, बुद्धिजीवी मान्छेले चाहिँ अपमान लुकाएर राख्छ भन्छ। पढ्नुहोस् त, अघि युसुफले कति अपमान लुकाएर राख्यो हितो।
मूर्खको रिस तत्कालै प्रकट हुन्छ।
त्यही त हामी कतिचोटि जवानहरूलाई भन्दाखेरि तत्काल उनीहरूले रिबेल गरिहाल्छन्, विद्रोह जनाइहाल्छन्, भएन भएन भएन, यो भएन त्यो भएन। तर सुन्नुहोस्, परमेश्वरको घरमा तालिम पाएर बिस्तारै बढेर जाने भनेदेखि चाहिँ तत्काल रिस प्रकट गर्नु हुँदैन। केही न केही छ यसमा दबाई, पर्खिन्छु म, कतिवटा कुरा भनिहाल्दिनँ भन्नुपर्छ। पढ्नुहोस् त, हो कि हेर्नुहोस् त,
तर समझदार मानिसले अपमान लुकाइराख्छ।
देख्नुभयो, समझदार मान्छेले चाहिँ अपमान लुकाएर राख्छ। त्यो त मण्डलीमा पनि ठुलो दाजु दिदीबहिनीहरू जो पनि होस्, आज विभिन्न प्रकारका परिस्थितिहरू आउँछन्, भनाइहरू आउँछन्। तपाईँले एकछिन आधी घन्टा सहनुभयो, प्रेसर कुकर जस्तै भयो तपाईँलाई। प्रेसर कुकर भने बुझ्नुभयो, एकदमै भित्र उम्ल्यो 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 उम्ल्यो, अलिकति छ्या छिछि छ्या छिछि गर्दै अलिकति पल्लो कोठामा गएर छ्या भयो भने सक्यो। त्यो त अपमानलाई लुकाएर राख्नुपर्छ। जवान मान्छेले पहिल्यैदेखि सिक्नुपर्छ, किनभने त्यो हप्की त्यो कानै मोल्यो भने पनि त्यो चाहिँ दबाई लाग्छ भनेर लेखेको छ भजनको किताब 141 अध्यायमा। भजनको किताब 141 अध्यायमा आउनुहोस्, 141 अध्यायको 5 पद पढ्नुहोस् कसैले पढ्नुहोस्।
धर्मीजनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ।
धर्मीजनले मलाई हिर्काओस्, दया ठहर्नेछ, उसले मलाई हप्काओस्,
उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन, किनभने तिनीहरूको विपत्तिमा मेरो प्रार्थना अझै जारी रहनेछ।
उत्तम तेल मानिनेछ, गर्ने छैन विपत्तिमा। हेर्नुहोस् त, अब हेर्नुहोस्, त्यो त चर्च भनेर काफी छैन, विश्वास गरेँ भनेर काफी छैन, बप्तिस्मा लिएँ भनेर काफी छैन। एउटा जवान मान्छेले जवान अवस्थामा जुवा बोक्नुपर्छ। जुवा राम्रो हुँदैन, घाँटीमा ल्याएर के चिज थिचिदिन्छ, दाहिने देब्रे जान पाइँदैन, पछाडि सर्न पाइँदैन। अनि आज चुपचाप चुपचाप हिँड्नुपर्छ, बल लगाउनुपर्छ। अनि जसो जसो त्यो आज सिनियर प्रौढ गोरुले जसो जसो तान्छ त्यसै त्यसै तान्दै तान्दै लानुपर्छ। तर जवानहरू एग्रेसिभ हुन्छन्, छिटो रिसाइहाल्छन्, सहन सक्दैनन्, अपमान लुकाएर राख्न सक्दैनन्। तर हाम्रा प्रभु येशू मसीहले अपमानलाई लुकाएर राख्नुभयो। बाइबलले भन्छ प्रभु येशू मसीहलाई यति नराम्रो नराम्रो वचन लगाइयो, त व्यभिचारबाट जन्मेको भने, त शैतान भने, बेल्जिबुल भने, त पागल भने, मरियमको छोरा पनि भने उनलाई, भन्नु मतलब नराम्रो वचन लगाएको। तर प्रभुले सबै निन्दालाई रोमीको किताब 15 अध्यायको 3 पद अनुसार अब छातीमा राख्नुभयो। पढ्नुहोस् रोमीको किताब 15 अध्यायको 3 पद।
किनकि ख्रीष्टले पनि आफूलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दाहरू म माथि परे।
ख्रीष्टले पनि खुसी पार्नु भएन, यस्तो लेखिएको छ। देख्नु, निन्दा गर्नेहरूको निन्दा म माथि पऱ्यो, चुपचाप लाग्यो। त्यो त अघि युसुफले हेर्नुहोस् कति कष्टबाट ऊ गयो, कति सहनु पर्यो उसले। अनि बाइबलले भन्छ परमेश्वरको वचनले पारख गर्यो भन्छ। ऊ फलामको साङ्लामा राखियो, आमा बाउदेखि दूर, उसले कम्प्लेन गर्न सक्थ्यो, दाजुभाइहरू यस्तो भन्न सक्थ्यो। तर जब त्यो अपमानलाई लुकाएर राख्यो, पछाडि दाजुभाइहरू भेट हुँदाखेरि पनि अब चाहिँ म ठिक पार्छु कहिले भने, अब चाहिँ म ठिक पार्छु त्यसलाई भन्ने भावना, बदलाको भावना, जवाब दिइहाल्ने भावना छ भने कहिल्यै मण्डलीमा उन्नति हुँदैन। कहिले त्यो मान्छे स्टन्टेड हुन्छ, स्टन्टेड भनेको स्तब्ध हुन्छ, त्यसको आत्मिक जीवन अगाडि बढ्न सक्दैन। हितोपदेश 4 अध्यायको 19 पद अनुसार केमा ठेस लाग्यो लाग्यो उसलाई थाहा पनि हुँदैन। पढ्नुहोस् हितोपदेश 4 अध्यायको 19।
दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन।
दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो थाहा हुँदैन। अब सुन्नुहोस् है, त्यसले गर्दा अब दोस्रो अहिलेको खण्ड मलाई हृदयमा बोझ हुँदैछ अधीनता। सबजनाले भन्नुहोस् के रहेछ? अधीनता। यो अधीनता भन्ने कुरा चाहिँ के हो म बताउने कोसिस गर्छु। सबैभन्दा पहिला परमेश्वरले स्वर्गमा स्वर्गदूतहरू बनाउनु भयो। जब आकाश पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि उहाँले स्वर्गदूतहरू बनाउनु भयो। अनि स्वर्गदूतहरू बनाइसकेपछि सबैभन्दा प्रधान स्वर्गदूत हामीलाई थाहा छ लुसिफर। यति सुन्दर थियो, बुद्धि पनि दिएको थियो, सुन्दरता पनि दिएको थियो, सिद्धता पनि दिएको थियो। उसलाई अचानक घमण्ड आयो। अनि घमण्ड आइसकेपछि उसले विरोध गर्यो। याद गर्नुहोस्, जहिले पनि मान्छेलाई घमण्ड आउँछ, घमण्डले गर्दा रिप्लाई दिन्छ। घमण्ड आउँछ, घमण्डले जहिले विद्रोह जनाउँछ। त्यही त बाइबलले भन्छ लड्नुभन्दा अगाडि घमण्ड आउँछ भनेर लेखेको छ। प्राइड कम्स बिफोर फल भनेर लेखेको छ। अब मलाई त्यो पद थाहा भएन, प्राइड कम्स बिफोर फल भनेर बाइबलमा लेखेको छ। लड्नुभन्दा अगाडि पहिला घमण्ड आउँछ। त लुसिफरलाई पनि घमण्ड आयो।
घमण्ड आइसकेपछि उसले मुर्दाबाद मुर्दाबाद संसारमा भने जस्तै त्यहाँ पनि विरोध जनायो। विरोध जनाउँदाखेरि उसले कति हितोपदेश कति लु 16:18 पढिदिनुहोस् कसै।
हितोपदेश 16:18। विनाशको अघि घमण्ड आउँछ र पतनको अघि हठी मन आउँछ।
विनाशको अघि घमण्ड आउँछ। हेर्नु, त्यसो भए हठी भनेको चाहिँ रिप्लाई दिउँ कि क्या हो, अलिकति अटेरी गर्नु पऱ्यो, म भनेको मान्दिनँ भन्ने हामी प्रत्येक आदमको सन्तानलाई आउँछै आउँछ। आमाले के एउटा कुरा भन्यो, भुइँमा कुरा झरेको हुँदैन, अघि फ्याट्टै रिप्लाई, आमा चुप। बाउले बोलेको हुँदैन, थर्कमान बनाइदियो बाउलाई। त्यस्तो भएपछि कहिले उन्नति हुँदैन। मण्डलीको मान्छेले एउटा कुरा भनेको हुन्छ, अघि विरोध जनाइहाल्छ। त्यसले गर्दा हठी मन हुन्छ। हठी भनेको ढिट प्रकारको मन। अनि आज लड्नुभन्दा अगाडि त्यो घमण्ड आउँछ। तर लुसिफरकोमा पनि पहिला घमण्ड आयो। घमण्ड आएपछि उसले परमेश्वरको विरोध गर्यो। विरोध गर्ने बित्तिकै प्रकाशको किताब 12 अध्यायको 4 पद अनुसार उसले धेरैलाई त्यो पापले गर्दा धेरैलाई बटारेर उसले तल झार्यो। प्रकाशको किताब 12 अध्यायको 4 पद पढ्नुहोस्।
कि त्यस स्त्रीको सामु उभियो।
उभियो। हेर्नुहोस् है, र प्रकाशको किताब 12 अध्यायमा उसले तेस्रो भाग तारा भनेको अरू स्वर्गदूतलाई पनि झार्यो। त्यसले गर्दा तपाईँ र मेरोमा रिबेल गर्ने, विद्रोह गर्ने, अपमान नसहने, सहन नसक्ने क्षमता हामीहरूकोमा आज छ भनेदेखि त्यस्तो खालको हामी सहन सक्दैनौँ भने, जवानहरू त्यस्तो छ भनेदेखि हामीले चाल नपाइकन अर्कोलाई पनि भन्छौँ, अर्कोलाई पनि भन्छौँ, अर्कोलाई पनि भन्छौँ। अनि चाल नपाइकन त्यो विरोधको भावना सबैमा सरिसकेको हुन्छ। चाल नपाई चर्चभित्र कोल्ड वार भन्छ नि, कोल्ड वार भनेको आज साँच्चै नै बाहिर एउटा बम पड्काइ नहाल्ने, तर बम चाहिँ छ है मेरोमा भनेर चाइनाले बम बनाए जस्तै, इन्डियाले बम बनाए जस्तै, सेटेलाइट बनाए जस्तै अर्कोले पनि त्यो त चाल नपाइकन कोल्ड वार भइरहेको हुन्छ। अनि चाल नपाइकन ग्रुपिजम सुरु हुन्छ, चाल नपाइकन। त्यसले गर्दा त्यो विरोधको भावना हो। तर मलाई जस्तै अपमान आओस् म चुपचाप लागेर बस्छु। अर्को जवानले आएर सोध्यो अरे, के भयो तिमीलाई त कम्ती छुच्चो प्रकारले बोलेन त, ठिकै छ नि, परमेश्वरले सबै कुरा राम्रो गर्नुहुन्छ नि भन्यो भने त्यो मान्छे चुप लाग्छ। तर तिमीले पनि भन्यौ कि हो हो साइली भनेर थप्यो भनेदेखि चाहिँ आगो लाग्यो। अनि साइली र काइली मात्रै बात मारेको थियो, अन्तरिकोमा पुग्यो, जन्तरिकोमा पुग्यो, चाल नपाइकन त्यो स्पिरिट अफ रेबिलियन चर्चभित्र फैलिन्छ। अनि आज त्यो स्वर्गदूतले पनि उसलाई घमण्ड आएको थियो, उसले अरूलाई पनि जिन्दाबाद मुर्दाबाद भन्न लगायो। आज अब चार तिहाईमा एक तिहाई उसले स्वर्गदूत तल झार्यो। झारिसकेपछि आज उसले चाहिँ विरोध जनाउँछ जहिले पनि। यो कुरा याद गर्नुहोस्। अनि कहिले पनि हामीले मण्डलीमा जस्तै परिस्थिति होस् विरोध जनाउनु हुँदैन। हामीले जस्तै भुलले भरिएको व्यक्ति होस्, ठुलो दाजु दिदी छ भनेदेखि साह्रै ठुलो मिस्टेक भयो भने कानमा गएर दाजु अलिकति फेसा खुस्के जस्तो लाग्यो मात्रै भन्नुपर्छ। राम्रो प्रकारले त्यो पनि प्रार्थना गरेर। अनि कहाँ खुस्क्यो फेसा भनेर बटारियो भने चुप लगाएर बस्नुपर्छ। किनभने अहिलेको अहिले मैले कानमा समातेर उठबस गराएर पश्चाताप उल्टी गराएर निकाल्न सक्दिनँ। त्यसले त एक दिन एउटा जवान केटो रहेछ, अनि उसलाई चाहिँ गुरुबाउले भनेछ, ए ठिकसँग बस भन्छ अरे, मान्दैन अरे। फेरि ए ठिकसँग बस, 3 खेप भने मान्दैन। 4 खेपको पालिमा चाहिँ बेत निकाल्यो, तँलाई चाहिँ यही खोजेको, ठिकसँग बस घुँडा टेक भने अब पनिसमेन्ट दियो। अनि त्यसले लौरो देखेपछि घुँडा टेक्यो। अनि घुँडा टेकिसकेर जब त्यसको समय सक्यो, उठिसक्यो, कस्तो लाग्यो भन्यो, घुँडा चाहिँ टेकेको थियो, मन टेकेको थिएन भने अरे। बुझ्नुभयो? त्यो त अहिलेको अहिले लौरोले हामीले त्यसलाई पस्तावी बनाउन सक्दैनौँ। घुँडा त टेक्यो नि, मन टेकेको हुँदैन। त्यसले गर्दा हामीले अहिलेको अहिले कुनै मान्छेलाई पस्तावी पनि बनाउन सक्दैनौँ। राम्रो प्रकारले गएर कानमा भन्नु। अनि ऊ मान्यो, त्यो खालको ठुलो दाजु दिदी छ मान्यो भनेदेखि चाहिँ उसलाई परमेश्वरको आत्माद्वारा त्यो प्रकारको नियत दिएको हुन्छ। अय्यूबको किताब 33 अध्याय पढ्नुहोस्। अय्यूबको किताब 33 अध्यायको 6 र 7 पद। प्रभुले त्यो आत्मा दिएको छ भने, हो नि भाइ, हो नि बहिनी, मेरोबाट पनि भुल भयो होला, म पनि तिमी जस्तै एउटा चिम्टे माटोबाट बनिएको त हो, मैले पनि त गल्ती गर्छु नि भनेर सबमिसिभ प्रकारको एटिच्युड हुन्छ। यो पढ्नुहोस्। अनि कतिचोटि त्यो पढ्नुहोस्।
हेर्नुहोस्, परमेश्वरको सामु म पनि तपाईँ जस्तै हुँ, म पनि चिम्टे माटोबाट बनिएको हुँ।
म पनि तपाईँ जस्तै हुँ भनिएको हुँ, हेर्नुहोस्,
हेर्नुहोस्, मेरो आतङ्कले तपाईँलाई भयभीत पार्ने छैन,
मेरो आतङ्कले तपाईँलाई भयभीत पार्ने छैन।
न त तपाईँमाथि मेरो हात गह्रौँ हुनेछ।
कतिजना मान्छेहरू आज ठुलो दाजु दिदीहरू आज यस्तो हुन्छन्, जवानहरूले पहिल्यैदेखि सिकेको छ भने त्यो प्रकारको प्रौढतामा जान्छ, तर सानैदेखि सिकेको छैन भनेदेखि भनेको मानिहाल भनेर एकखेपदेखि बोल्दैन। त्यस्तो हुनु हुँदैन। प्रभु येशू मसीहकोमा हामी राति बिहान दिउँसो जहिले जाँदा पनि पुग्न सकिन्छ। तर कतिजना एल्डरहरू भयो, कतिजना जवानहरूकोमा जानै सकिँदैन, डरसरी परैबाट एकदमै अहिले चबाइहाल्ला कि जस्तो भएर बसेको हुन्छ। फेरि कतिजना त दाजुको मुड बिग्रेको छ पनि भन्छन् कतिजनाले, भन्छ भन्दैन। त्यस्तो मुड बिग्रिनु हुँदैन। जति बेला पनि प्रभु येशू मसीहकोमा जाँदा हामी पुग्न सक्छौँ भने जिम्मेवारीहरू, एल्डरहरू, जवानहरू एकदमै जति पनि एप्रोचेबल, जति पनि पुग्दा पनि आफ्नो दुःख लुकाएर अरूको दुःख सुन्ने खालको प्रभुले त्यसो हुनको लागि भन्न सक्नुपर्छ, म पनि चिम्टे माटोबाट बनिएको भाइ, तपाईँले ठिकै गरिदिनु भयो, अघि मैले बोल्न ढङ्ग पुर्याइन रहेछु, अलिकति कस्तो कस्तो र खस्रो प्रकारले बोल्नेछु, यहाँ गल्ती भएछ, सरी ल भन्यो भने चट्टै कुरा मिलिहाल्यो। तर मानेन भन्यो भने अहिलेको अहिले त्यसरी बेत देखाएर हामीले बचाउन खोज्नु हुँदैन, किन उसको हृदय तयारी भएको हुँदैन, म चिम्टे माटो जस्तो हुँ उसले भन्न सकेको हुँदैन। त्यसले गर्दा मैले बताउँदै थिएँ, त्यो स्वर्गदूतले विरोध जनायो, विरोध जनाएपछि 3/3 स्वर्गदूत तल झार्यो। झारिसकेपछि उसको चाहिँ जहिले पनि विरोध जनाउने घमण्ड अनि विरोध जनाउने चाहिँ उसको एटिच्युड हो, नियत हो। अनि त्यही नियत उसले चर्चमा ल्याउँछ। अनि ल्याइसकेपछि चाहिँ उसले अधीनतामा हुन दिँदैन एक। त्यसले गर्दा स्वर्गमा परमेश्वर सिद्ध परमेश्वरको अधीनमा यति सुन्दर, यति बुद्धि, यति पवित्रता सबै कुरा दिँदा पनि त्यो स्वर्गदूत परमेश्वरको अधीनमा बस्न सकेन, नसक्दा त्यो तल झऱ्यो। अनि प्रभु येशू मसीहले चाहिँ यो बिख, यो पोइजन, यो विष चाहिँ तल मण्डलीमा लगेर हाल्छ, म यसको चाहिँ ट्रिटमेन्ट गरिदिन्छु भनेर प्रभु येशू मसीह स्वर्गको मालिक चाहिँ पृथ्वी तलमा आउनुभयो। अनि आएर सबैभन्दा पहिला चाहिँ उहाँले मरियम र युसुफको अधीनमा भएर देखाइदिनु भयो। ल आउनुहोस्, लुकाको किताब 2 अध्यायको, लुकाको किताब 2 अध्यायमा हामी त्यो कुरा पाउँछौँ। 2 अध्यायको पढिदिनुहोस्, 51 पद कसैले पढ्नुहोस्।
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो।
आउनुभयो।
तर उहाँकी आमा यी सबै कुरा आफ्नो मनैमा राखिन्।
देख्नुभयो, शैतान चाहिँ त्यस्तो सिद्ध परमेश्वरको अधीनमा बस्न सकेन, तर प्रभु येशू मसीह चाहिँ त्यस्तो सिद्ध परमेश्वर, असिद्ध आमा बाउ युसुफ र मरियम पुरानो नियमअनुसार उनीहरू जन्मेका हुर्केका थिए। आँखाको बदला आँख, दाँतको बदला दाँत, हातको बदला हात भन्ने उनीहरू व्यवस्थामा बाँचेका थिए। अहिलेका नयाँ नियमका क्रिस्चियनहरू त झगडा पर्छन् भने मरियम र युसुफ लाप्का खेले कि खेलेन होला भन्न सबजना। मरियम र युसुफ स्वर्गदूत जस्तो थिएनन्। अहिलेका विश्वासीहरू प्रभु येशू मसीहको रगतले पाप धोएकाहरू त फाकफाक फुकफुक पर्छन् भनेदेखि चाहिँ आज मरियम र युसुफ त असिद्ध मान्छे त हो, उनीहरू खेल्थे लाक्पा, तर लाक्पै नखेले पनि झगडा त गर्थे होला, डिस्कस गर्थे होला। तर प्रभु येशू मसीह चुपचाप चुपचाप अधीनमा बस्नुभयो। त्यसको मतलब के हो? शैतानको पोइजन चाहिँ चर्चमा नपसोस्, म अहिलेदेखि दबाई गरेर सिकाइदिन्छु भनेर प्रभु येशू मसीह अधीनमा बस्नुभयो, चुपचाप चुपचाप। यो कुरो कहिल्यै बिर्सिनु हुँदैन। प्रभु येशू मसीह हाम्रो नमुना हुनुहुन्छ। अनि आज यो अधीनमा बस्ने कुरा चाहिँ आज एउटा यसको के छ, एउटा हायरकी लेभल छ, एउटा यसको एउटा सिँढी सिँढी छ। पहिला परमेश्वर, परमेश्वरदेखि मुनि घरमा बुढा, बुढादेखि मुनि बुढी, बुढीदेखि मुनि छोराछोरी, छोराछोरीदेखि काम गर्ने कोही राखेको छैन। एउटा सिँढी छ, यसको एउटा लेभल छ। अनि कुनै पनि मान्छेले यो सिँढी भत्काएर, यो जुन चाहिँ यो यसको लेभल छ, लेभल भत्काएर बाँच्छु भन्यो भने उसले परमेश्वरको ललाई भङ्ग गरेको हुन्छ। त्यो त कतिजनाले नपढेको आमा के साह्रो मूर्ख कुरा गर्छौ भन्नु हुँदैन। परमेश्वरले त्यस्तै नपढेकै आमा तपाईँलाई आमा बनाउनु भयो जगतको उत्पत्तिभन्दा अगाडि, ताकि त्यसमा बस्छ कि बस्दैन। कतिजना बाउहरू बोल्न नजान्ने हुन्छन्, कतिजना मण्डलीको एल्डरहरू नपढेका हुन्छन्, ढङ्ग पुर्याउँदैनन्। त्यो त हामीले त्यो कहिले विरोध गर्नु हुँदैन। किन भन्दा परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि यसको आमा यस्तो हुन्छ, बाउ यस्तो हुन्छ, दाजु यस्तो हुन्छ, यसको आँगन यतापट्टि हुन्छ, यसको बासको सिमानाहरू यो हुन्छ भनेर प्रेरित 17:26 पद पढ्नुहोस् कसैले। प्रेरित 17 अध्यायको 26 पद अनुसार ठहराइसकेको हुन्छ। अनि हामीले त्यो एक्सेप्ट गर्नुपर्छ, मेरो बाउ यस्तै रहेछ, मेरो आमा यस्तै रहेछ, यस्तै जग्गामा परमेश्वरले मलाई राखेको रहेछ, त्यसले गर्दा म विरोध गर्दिनँ, यहीँबाट पास भएर जानुपर्छ भनेर पढ्नुहोस् त 17:26 पद।
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो।
बनाउनु भयो तोकिएका समयहरू हेर्नु, कहाँ बस्नुपर्ने, कहाँ जन्मिनुपर्ने, कस्तो हुन्छ आमा बाउ, सबै कुरा जगतको उत्पत्तिभन्दा अगाडि ठहराएको हुन्छ। सुन्नुहोस् है। अनि त्यस कारणले गर्दा हाम्रो नाक कस्तो हुनुपर्ने, हाइट कस्तो हुनुपर्ने, मेरो कपाल कहिले झर्नुपर्ने, सबै उहाँले तोकिसकेको छ यो कुरा। त्यसले गर्दा मैले सबै कुरा स्वीकार गर्नुपर्छ। म एउटा गरिब आज आमा बाउ घाँस काट्ने अथवा मेरो आमा बाउ गाई पाल्ने, मेरो बाउ मन्दिरमा पुजारी रहेछ, मेरो घरको आज दाहिनेपट्टि यस्तो ढुङ्गा रहेछ, देब्रेपट्टि यस्तो पानीको धारा रहेछ, प्रभु तपाईँले मलाई यस्तै जग्गामा जन्म दिनुभएको रहेछ, मेरो हाइट 5 फिट 5 इन्च मात्रै हुने रहेछ, आज 50 वर्षको उमेर हुँदाखेरि आदि सरो कपाल सबै झर्ने रहेछ, धन्यवाद भनेर मैले स्वीकारिनँ भनेदेखि मैले परमेश्वरको विधिलाई विरोध गरिरहेको हुन्छु। अनि त्यसरी विरोध गरेपछि हामी कहिले पनि सर्टकट जान सक्दैनौँ, त्यो अधीन चाहिन्छ। त्यसले गर्दाखेरि हामीले आफूलाई स्वीकार गर्नुपर्छ, आफ्नो आमाबाउलाई स्वीकार गर्नुपर्छ, आफ्नो हाइटलाई स्वीकार गर्नुपर्छ, आफ्नो रूप रङलाई स्वीकार गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले परमेश्वरलाई महिमा दिइरहेका हुन्छौँ। यो कुरो याद गर्नु पर्यो। त्यसले गर्दाखेरि आज जब स्वर्गदूत झऱ्यो, झरिसकेपछि विरोधको भावना लिएर आयो। अनि यो विरोधको भावना चाहिँ चर्चमा मात्रै होइन, छोराछोरीले आमाबाउलाई विरोध, बुढीले बुढाको विरोध गरिरहेको हुन्छ। अनि आज 1950 सालमा चाहिँ सारा संसारमा शैतान सफल भयो। सुन्नुहोस् है, ध्यान दिएर सुन्नु पर्यो, सबजना मलाई हेर्नु पर्यो। 1950 सालमा चाहिँ शैतानले चर्चभित्र त्यो भावना, विरोध गर्ने भावना ल्याए। कसरी ल्यायो भन्दाखेरि चाहिँ 1950 सालमा चाहिँ वुमन्स लिबरेसन मुभमेन्ट भन्ने आयो। स्त्रीहरूले आजाद हुनुपर्छ भनेर एउटा आज जुलुस ल्याए। अनि त्यो जुलुसमा चाहिँ के थियो भने त्यतिन्जेलसम्म इङ्ल्यान्ड अमेरिकामा पनि, अहिले म भर्खर अस्ट्रेलिया गएर आएको, त्यतिन्जेलसम्म पनि इङ्ल्यान्ड अमेरिकामा चर्चमा दिदीबहिनीले शिर ढाकेर बस्थे, एकदम शिर ढाकेर बस्थे। किन भन्दा परमेश्वर सबैभन्दा माथि, त्यसदेखि मुनि बुढो, त्यसदेखि मुनि बुढी, त्यहाँबाट छोराछोरी हुन्थे। अनि आज त्यो पतिको मुनि पत्नी बसोस्, मदेखि माथि कोही छ भनेर चाहिँ उसले कमसेकम एउटा शिर ढाकेर बसोस् भनेर बाइबलमा एउटा सानो आज्ञा दिएको। तर 1950 सालमा चाहिँ विरोध आयो। त्यो विरोध आइसकेपछि के भयो भन्दा चाहिँ हामी केटीहरू पनि बराबरै हो, बुढाको अधीनमा बस्दैन, हामी पनि गाडी कुदाउन सक्छौँ, हामी पनि जुडो कराटे खेल्न सक्छौँ, भयो भने बुढाको टुप्पी उडाइदिन्छौँ भन्ने खालको जुलुस आयो। जुलुस आइसकेपछि इङ्ल्यान्ड अमेरिकामा शैतानले हालेकै थियो। हालिसकेपछि अनि बुढीहरूले चर्चमा सबजनाले विरोध जनाएर टाउकोमा ओढेको रुमाल सब फ्याँकिदिए। फ्याँकिसकेपछि अहिलेसम्म कुनै इङ्ल्यान्ड अमेरिकामा कहीँ जाँदाखेरि मर्दा उनीहरूले कता कता लाख लाखमा एक दुईजनाले टोपी लगाएर बस्यो अथवा केही सानो केही ओढ्यो भने ओढ्यो, नभए प्राय 99% कसैले पनि टाउकोमा रुमाल ओढ्दैन। अनि नओढेपछि त्यो विरोध हुन सक्षम भयो। अनि दिदीबहिनीलाई त्यसो गर्न लगायो, दाजुभाइलाई चाहिँ सानो सानो कुरामा एल्डरको विरुद्धमा विरोध, ठुलो दिदीको विरुद्धमा विरोध, केही न केही डिस्कस डिबेट गर्ने स्पिरिट चाहिँ कहिल्यै प्रभुपट्टिबाट होइन। त्यसले गर्दा आज पहिला पत्रुसको किताब 5 अध्यायमा यसो भन्छ, आउनुहोस्। पहिला पत्रुसको किताब 5 अध्यायमा तपाईँले पाउनुहुन्छ। 5 अध्यायको 5 पद कसैले पढ्नुहोस् त।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प।
यही प्रकारले हे जवानहरू हो, सुम्प।
तिमीहरू सबै एक अर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
त्यसले गर्दा बाइबलमा पत्रुसले यो कुरा चाल पाए अनि लेख्यो, हे जवानहरू हो, अधीन चाहिँ हुनैपर्छ है भन्यो, प्राचीनहरूको अधीनमा सुम्प भन्यो। अनि आज त्यो नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ, घमण्डीहरूलाई। त्यो त घमण्डको कुरा फेरि आयो। त्यो अघि स्वर्गमा घमण्डको कारणले गर्दा उसले विरोध जनाएको थियो। त जब घमण्ड आउँछ, लड्नुभन्दा अगाडि घमण्ड आउँछ भन्दैछ। त्यो त हामीलाई घमण्ड आउँछ, विरोध जनाउँ कि क्या भनेर, तर अपमानलाई लुकाएर राख्नुपर्छ, सहेर बस्नुपर्छ। अनि सहेर बस्दा प्रभुले हामीलाई धीरजी बनाउनुहुन्छ। अनि आज बाइबलमा हामी पाउँछौँ कि स्वर्गदूतहरू दुई प्रकारका हुन्छन्। एउटा चाहिँ पहिला जिन्दाबाद मुर्दाबाद भनेर आएको दुष्ट आत्मा स्वर्गदूतहरू पनि हुन्छ। एउटा चाहिँ उज्यालो परमेश्वरको अधीनमै बस्नुपर्छ, परमेश्वरको अधीनमै बस्नुपर्छ। यो मण्डलीमा अधीनता छ कि छैन भनेर दुई प्रकारका स्वर्गदूत घुमिरहेको हुन्छन् मण्डलीमा। एउटा चाहिँ परमेश्वरको अधीनमा बस्ने ड्युटी गर्नको लागि यहाँ आएका हुन्छन्, एउटा चाहिँ अघिबाटै विरोध जनाएर चर्चमा घुमिरहेको हुन्छन्। त्यो चाहिँ दुष्ट आत्माहरू, त्यो चाहिँ अघिबाटै झरेको। अनि आएर चर्चमा यसो हेर्दाखेरि जवानहरूलाई पनि हेर्दो होला नि त्यो स्वर्गदूतले, राम्रोले पनि हेर्छ नराम्रोले पनि हेर्छ। अनि जहाँनिर विरोध भएको भेट्छ, ह्यान्डसेक गरौँ, तिमी मेरो एजेन्ट हो, ह्यान्डसेक गरौँ। यही त मैले अलिकति पोइजन, बाइबल पढ, चर्च जाऊ, गिटार बजाऊ, सब कुछ गर, तर बुढोको विरुद्धमा चाहिँ बोल्दै गर्नुहोस् है, बेला बेला ह्यान्डसेक गरौँ भन्छ। अनि तपाईँलाई थाहा पनि हुँदैन उसको ट्याक्टिक्सको बारेमा, शैतानको युक्तिको बारेमा तपाईँलाई थाहै हुँदैन। त्यो त जवानले चाल नपाइकन विरोध जनाउँछ। अनि त्यो विरोध जनाउने जुन चाहिँ पोइजन छ, जुन चाहिँ विष छ, त्यो चाहिँ इन्फेस्टेड गरिदिएको हुन्छ, भित्र हालिदिएको हुन्छ। अनि बाइबलले भन्छ, सुन्नुहोस् है, ती खराब स्वर्गदूतहरू पनि आउँछन्, राम्रा स्वर्गदूतहरू पनि आउँछन्। अनि आउनुहोस् मसँग पहिला कोरिन्थीको किताब 11 अध्यायमा, पहिला कोरिन्थीको किताब 11 अध्यायमा। अब त्यो सन्दर्भमा त्यो कुरा आयो, म बताउँदैछु।
पहिला कोरिन्थीको किताब 11 अध्यायको 1 देखि हामी पाउँछौँ 16 पदसम्म। 11 अध्यायको 1 देखि 16 पदसम्म चाहिँ 16 पदसम्म चाहिँ आज अधीनमा बस्ने कुरा आउँछ। हेर्नुहोस्, सबजना सुन्नुहोस्। पहिला कोरिन्थीको किताब 11 अध्याय चाहिँ मेजको बारेमा बताइएको वचन हो। किन भन्नु सबजनाले? जहिले पनि हामी मेजबाट लिनुभन्दा अगाडि पहिला कोरिन्थीको किताब 11 अध्याय पल्टाउँछौँ। त्यहाँनिर दुईटा पाटा छन्। 16 पदसम्म अधीनमा बस्ने कुरा गर्छ, अनि 17 पददेखि अन्तिम 34 पदसम्म चाहिँ मेजबाट खाने कुरा बताउँछ। तर शैतानले विरोध जनाऊ तर पनि खाँदै गर भनेर पोइजन हालिदिएको हुन्छ। अनि अधीन चाहिँ हराउँछ, तर मेजबाट हात उठाएर लिइरहेका हुन्छन्। त्यता अधीन गर्ने जुन चाहिँ स्पिरिट छ, के अरे विरोध गर्ने स्पिरिट, त्यो चाहिँ हुन्छ। काने खुसी गर्दै, काने खुसी, बुढो ठिक छैन, दिदी ठिक छैन, यो मान्छे त साह्रो मन पर्दैन भनेर विरोध जनाइरहेको हुन्छ, तर पनि हात उठाउँदै गरेको हुन्छ। त्यसले गर्दा बाइबलले भन्छ त्यो दुष्ट स्वर्गदूतहरू, पतित भएका स्वर्गदूतहरू पनि आउँछन् मण्डलीमा, असल स्वर्गदूत पनि आउँछन्। असल स्वर्गदूतले भन्छन् अधीनमा बस्नै पर्छ। स्वर्गको पवित्र प्रभु येशू मसीह पनि मरियम र युसुफको अधीनमा बसेर देखाइदिनु भयो। तर सबै कुरो सम्पूर्ण भएर पनि स्वर्गदूत चाहिँ, प्रधान स्वर्गदूत चाहिँ स्वर्गमा अधीनमा बस्न सकेन। त्यसले गर्दा अधीनमा बस्नुपर्छ भने राम्रा स्वर्गदूतहरू अधीनमा बस्नु हुँदैन, विरोध गर्दै गर्नुपर्छ भन्ने चाहिँ दुष्ट आत्माहरू, त्यो दुष्ट स्वर्गदूत झरेका। त्यसले गर्दा बाइबलले भन्छ, हामी सबजना पढौँ पहिला कोरिन्थीको किताब 11 अध्याय, तपाईँले घरमा गएर पढ्नुहोस्, त्यहाँनिर अधीनमा बस्ने कुरा लेखेको छ। तर 11 अध्यायको हामी 10 पद सबजना मिलेर पढौँ। किन चाहिँ दिदीबहिनीले शिरमा ढाकेर बस्नुपर्ने कुरा चाहिँ यो अधीनताको विषयमा आउँदा मैले बताएको। लु 11 अध्यायको 10 पद। यही कारण स्त्रीहरूले शिरमा चाहिँ स्वर्गदूतहरूले गर्दा बसेका मान्छे पर्दछ। त कसको कारणले गर्दा दिदीबहिनीले टाउकोमा रुमाल ओढ्नु पर्दो रहेछ भन्नु सबजनाले? किनभने स्वर्गदूतले आएर वाच गरिरहेको हुन्छ, को सब्जेक्सनमा बस्ने को नबस्ने। तर याद गर्नुहोस्, फेरि तपाईँले टाउकोमा रुमाल ओढेँ भन्दैमा म अधीनमा बसेँ भने नसम्झिनुहोस्। टाउकोमा रुमाल ओढ्ने मान्छे फेरि चच्चरी मुख लाग्ने पनि हुन्छ, यो कुरा याद गर्नुहोस्। तर जब हामी अपमानलाई लुकाएर राख्छौँ, कहिल्यै भनिहाल्नु हुँदैन, कहिल्यै कुनै कुरा उगेलिहाल्नु हुँदैन, पर्खिनुपर्छ। पर्खिँदा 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 समयमा रिजल्ट आउँछ। कहिले रिजल्ट आउँछ? समयमा। त्यता नयाँ नियमको विश्वासीले चाहिँ अपमानलाई लुकाएर राख्न सक्नुपर्छ। म एउटा नमुना बताउँछु। हाम्रो सिक्किममा एमजी लिङदङ भन्ने हुनुहुन्थ्यो। अनि एमजी लिङदङले सेवा गर्दै जाँदा अब उहाँ पनि भर्खर बढ्दै गएको, प्रभुले बिस्तारै काममा लाउनु हुँदै थियो। अनि आज उहाँ बढ्दै जाँदा बढ्दै जाँदा धेरैवटा जीवनमा उहाँको पनि त्रुटि थिए रहेछ अहिले विचार गर्दा। अब त्रुटि त मान्छेको हुन्छै हुन्छ, तर पनि उहाँ मण्डलीको एउटा एल्डर, अनि उहाँले मण्डलीलाई सञ्चालन गर्दै जानुभयो गर्दै जानुभयो। तर विश्वासीले खालि भुलै मात्रै भेटाए, भुलै मात्रै भेटाए, भुलै मात्रै भेटाए उहाँलाई। तर पनि उहाँ चुपचाप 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 बसिबस्नु भयो। तर उहाँको अर्को एउटा पार्टनर थियो, त्यो पार्टनरको नाम चाहिँ रुफस दियाली भन्छ। उहाँ बितेर जानुभयो। अनि रुफस दियाली चाहिँ एमजी अङ्कलको जहिल्यै अधीनमा भएर सेवा गर्ने। भानिज दोकान बन्द गर भन्ने बित्तिकै सानो घडी दोकान, त्यो घडी दोकानबाट गुजारा गर्नुपर्ने, परिवार चलाउनु पर्ने। तर त्यो घडीको दोकान ठ्याक्कै बन्द गर्ने, ऐया आत्था केही नभनिकन, मेरो भरे घरमा सब्जी छैन पनि नभन्ने, नानीहरूको फिस तिर्ने पैसा छैन भने ठ्याक्कै ताला बन्द गर्ने, अधीन भएर हिँडिहाल्ने। तर त्यसरी अधीनमा सेवा गर्दा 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 15-20 वर्ष मात्रै उहाँ रुफस दियाली दाजु बाँच्नु भएछ। मैले त्यति बेला प्रभुलाई पनि पाएको थिइनँ। तर जति पनि एमजी लिङदङ अङ्कलको विरुद्धमा भन्नुपर्ने कुराहरू थियो, मान्छेको दुश्मनी थियो, त्यो चाहिँ सिधै भन्न नसकेर चाहिँ रुफस दियालीलाई भन्दा रहेछन्। भन्नु मात्रै होइन, चिठी लेख्दा रहेछन्। इनल्यान्ड लेटर भन्थ्यो उहिले। इनल्यान्ड लेटर भनेको यसो 15-20 पैसाको त्यहीँनिर टिकट भएको यसो टाल, त्यसमा चाहिँ एमजी लिङदङको बारेमा चाहिँ कति चिया खाँदै लेखेछन्, भक्कु लेखे, दाहिने देब्रे जे मनपर्छ लेखे। लेख्दै रुफस दियालीलाई पठाए। रुफस दियाली कस्तो खालको विश्वासी, जति चिठी आउँछ यसो पढ्यो, छ्याप्पै बन्द गर्यो, राख्यो। एमजी लिङदङलाई देखाउँदै देखाउँदैन उसले चाहिँ। लु भन्नुहोस्, 15 वर्षमा कतिवटा चिठी हुन्छन्? 6 महिनामा एउटै आयो भने पनि कति हुन्छ? कति विरोधको चिठी आयो। रुफस दियालीले कहिल्यै दाजु तपाईँको विरुद्धमा त यी चिठी भनेर कहिल्यै पढेर सुनाएन अरे। थाक लाउँदै गयो, थाक लाउँदै गयो, थाक लाउँदै, चिठी त यति भएछ कति नराम्रो। तर पनि जहिले अधीनमै बसेर सेवा गरिबस्यो, अधीनमै बसेर सेवा गरिबस्यो। एक दिन रुफस दियालीको प्राण जाने बेला भयो। अनि आज हस्पिटलमा साह्रो भएर हस्पिटलमा ल्याए। त्यति बेला एमजी लिङदङ दाजुलाई बोलायो अरे उहाँले। अनि बोलाएर भने अरे, दाजु मेरो अब जाने बेला भयो, प्रार्थना गरिदिनुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ भनेको, एउटा कुरा देखाउँछु भने अरे। देखाउन चाहिँ देखाउँछु, पढ्न चाहिँ दिँदिनँ भने अरे। फेरि सुन्नुहोस् है कुरा, देखाउन चाहिँ देखाउँछु, पढ्न चाहिँ दिँदिनँ। अनि यति मुठा चिठी निकालेर यति चिठी 15-20 वर्षको अन्तरालमा तपाईँको विरुद्धमा आयो, यहाँनिर तपाईँको विरुद्धमा नाना भाँती कुरा लेखेको छ, तर यो चिठी सबै तपाईँको विरुद्धमा थियो, तर मैले पढेँ, तर मैले तपाईँलाई कहिल्यै सुनाउँदिनँ, आज पनि सुनाउँदिनँ, यो चिठीहरूको आज अन्त हुँदैछ भनेर चिठी च्यार च्यार च्यातिराखेर डस्टबिनमा हाले। एकछिन पछाडि उनको प्राण गयो। उनले एमजी लिङदङलाई पनि पढ्न दिएनन् त्यो चिठी। अनि एमजी लिङदङ जब बित्ने बेला भयो, त्यति बेला मेरो भानिज रुफस जहाँ दफनाइएको थियो त्यही जग्गामा मलाई पनि दफनाइदियो भनेर एमजी लिङदङ दाजु सुत्नुभयो। चर्च त्यसरी चल्छ, कहिल्यै विरोध जनाउनु हुँदैन। सुरु सुरुमा नजान्दा नबुझ्दा हामीले गरेका हुन्छौँ, तर हामी चुपचाप चुपचाप अपमानलाई लुकाएर राख्नुपर्छ। अनि जवानहरूकोमा त्यो प्रकारको टेन्डेन्सी हुँदैन। शैतानले विरोध गर्ने आत्मा लगाइदिन्छ। दिदीबहिनीले पनि टाउकोमा रुमाल ओढिहेर्छन्, तर मुख लागिराख्नु भएको होला आफ्नो बुढासँग। छोराछोरी अधीनमा बसेको जस्तो लाग्दो होला, मेचबाट लिनुहुन्छ होला, विरोध जनाइरहनु भएको छ होला। तपाईँले कहिल्यै त्यसो गर्नु हुँदैन। त्यो फेरि पनि पढ्नुहोस् हितोपदेशको किताब 12 अध्यायको 16 पद पढ्नुहोस्।
मूर्खको रिस तत्कालै प्रकट हुन्छ,
मूर्खको रिस तत्काल प्रकट हुन्छ,
तर समझदार मानिसले अपमान लुकाइराख्छ।
समझदार मानिसले अपमानलाई लुकाएर राख्छ। त्यसले गर्दा भोलिको दिनमा गएर मण्डलीको अभिभार सम्हाल्नु पर्ने भनेदेखि चाहिँ छातीभित्र धेरै पिर बोकेका मान्छेहरूले मात्रै, जाहेर नगर्ने मान्छेले मात्रै, प्रभुलाई मात्रै भन्ने मान्छेहरूले मात्रै मण्डलीलाई के गर्न सक्छन्, सञ्चालन गर्न सक्छन्। त्यसले गर्दा नयाँ नियमको विश्वासी अद्भुत हुनुपर्छ। मत्तीको किताबमा आउनुहोस्, एक अध्यायमा, मत्तीको किताब एक अध्यायमा आउँदाखेरि एक अध्यायको 18 पद कसैले पढ्नुहोस्।
अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिल्यै उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्।
अब सुन्नुहोस् है, यता हेर्नुहोस्, एउटा जवान मान्छेको मङ्नी हुँदैछ, मङ्नी भइसकेको छ। अब भन्नुहोस्, मङ्नी भइसक्यो, कति रमाहटको कुरा हो। एउटा जवान मान्छेको एउटा लक्ष्य हुन्छ, म मेरो फल्नासँग मङ्नी भयो, त्यो केटीको बारेमा बढी बढाइ गर्छ, चर्चा गर्छ। तर याद गर्नुहोस्, मङ्नी भइसकेको बादमा यस्तो खालको कुरा कानमा आयो, अरे त्यो केटी त प्रेग्नेन्ट रहेछ, गर्भवती रहेछ। अब त्यहाँभन्दा ठुलो एउटा जवान मान्छेलाई कस्तो पिर पर्छ लु भन्नुहोस्। अब यो कुरो लिएर त्यो जवान मान्छे समाजमा गिटार बजाउँदै हिँड्यो भने पनि जायज हो कि होइन भन्नुहोस्। मलाई अत्याचार भयो, मलाई अत्याचार भयो, जिन्दगीमा एकखेप बिहा गरिन्छ, त्यो बिहा गरेको केटी त राम्रै छैन भनेर गिटार बजाउँदै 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 हिँडेको भए पनि सत्य थियो कि थिएन भन्नुहोस् सबजनाले? सत्य थियो। तर बाइबलले भन्छ, अर्काको ब्याकबाइटिङ गर्नुभन्दा भरे क्या हो कसो नहुन पनि सक्छ, के गरौँ म, यो कुरो मनमै राख्नु पर्यो, बरु उसको बदनाम गर्नुभन्दाखेरि चुपचाप लागेर छोडिदिनु पर्यो भनेर मन मनाइ राख्यो भन्छ। अनि त्यही कुरो सम्झ्यो। त्यो त अहिलेको जवानहरूमा चाहिँ के हुन्छ भने चित्त बुझेन भने भोलि चाहिँ गएर म यो कुरा निकाल्छु निकाल्छु, यो कुरा चाहिँ म कटेज मिटिङमा ननिकाली भएको छैन, कटेज मिटिङमा निकाल्यो भने वचनमा चाहिँ निकाल्छै निकाल्छ। त्यसरी त्यो विरोध गर्ने भावना बोकेको हुन्छ। तर युसुफ एउटा जवान मान्छे थिए, तर उनले यो कुरा मन मनाइ राखे, कसरी माप दिउँ, कसरी माप दिउँ, कसरी लुकाउँ, अर्काको कुरा कसरी लुकाउँ, अर्काको कुरा कसरी दबाएरै राखौँ, भनी नहालौँ। भनेको भनेन भन्नुहोस् त, भनेको भए पनि राइटै हुन्थ्यो नि, मैले के बताउँदैछु। तर यहाँ हेर्नुहोस् अब 19 पद, तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। सुन्नुहोस् है, सुत्ने बेलामा मान्छेले के सोचेर सुत्छ? सुत्ने बेलामा धन सम्पत्ति दौलत, भोलि यस्तो गर्छु उस्तो गर्छु, अथवा चित्त नबुझेको कुरा छ भने 10 बजी सुत्नु थियो भने 11 बजीसम्म सुत्दैन। किन भन्दा त्यो उसलाई कसले चित्त दुखाइदिएको छ, त्यो कुराले गर्दा मुरमुरिएर चाहिँ ऊ चाहिँ ओछ्यानमा यसरी पल्टिबस्छ। सुन्नुहोस् है, पल्टिबस्छ, सिरक यता पल्टिन्छ, त्यसले चाहिँ मलाई के भनेको होला, त्यो चाहिँ अलिक साह्रै पर्यो। बुढी सुतिसक्यो नि बुढो सुतेकै छैन, बुढो सुतिसक्यो बुढी सुतेकै छैन, त्यो सिरकमा एक घन्टासम्म डिस्टर्ब भइबस्छ। तर याद गर्नुहोस्, तपाईँ र म नयाँ नियमको विश्वासी हो, हामीले चाहिँ सुत्ने बेलामा कसरी माप दिउँ, कसरी यो कुरा दबाएरै राखौँ, कसरी माफ दिउँ भनेर सोच्दै सोच्दै फुसुक्कै निदाएको चाहिँ राम्रो। भोलि गएर त्यसका चाहिँ भनेर सुत्नु हुँदैन, निन्द्रै लाग्दैन। अब हेर्नुहोस् के भयो, 20 पद। तर जब तिनले यी कुराहरू विषयमा सोचिरहेका थिए, हेर सपना भनेपछि फुस्सै निदाएको निदाएन भन्नुहोस्। माफी दिने आत्मा लिएर सुत्नुहोस्, फुस्सै निन्द्रा लाग्छ। तर विरोध गर्ने भावनाले सुत्नुहोस्, रातभरि ओह्रालो उकालो कुदेको र कुकुरले खेदेको मात्रै देखिन्छ। याद गर्नुहोस्, त्यो त कहिले पनि जहिले माफी दिने भावना लिएर सुत्नुपर्छ, अनि फुसुक्कै निन्द्रा लाग्छ। अब हेर्नुहोस्, अघि गिटार बजाउँदै हिँडेको भए पनि रिपोर्ट त ठिकै थियो, ठिक थिएन? तर याद गर्नुहोस्, खास रिपोर्ट, खास स्क्यानिङ अर्कै हुन्छ, स्वर्गबाट आउँछ। जब उनी निदाइरहेका थिए, स्वर्गबाट एक्ज्याक्ट रिपोर्ट आयो, त्यो चाहिँ करेक्ट थियो। त्यो के थियो भन्दाखेरि, हेर सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, येशू दाउदका छोरा आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। त्यो त स्वर्गबाट रिजल्ट नआउन्जेलसम्म पर्खेर बस्नुपर्छ, कहिले एग्रेसिभ भइहाल्नु हुँदैन। मैले पनि जवान अवस्थामा बहुत भुल गरेँ, अनि म चेप्टिँदै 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 कुरो सिकेँ। अनि आज मलाई आएर कसैले कुनै ठुलो दाजुहरूको बारेमा बतायो भनेदेखि म होइन सबै राम्रै छ भनिदिन्छु, नराम्रै छ भने म राम्रै छ भनिदिन्छु। अनि एकखेप राम्रै छ भनेपछि होइन हौ अलिक नराम्रो छ होला भनेर उसले कुरा कोट्याउन आँट पनि गर्दैन। अनि कतिले कुरा कोट्याउन खोज्यो भने पनि बरु ब्ल्याक टी ल्याएर राखिदिनुपर्छ, बरु बिस्किट ल्याएर राखिदिनुपर्छ, बरु उसले विरोधको कुरा गर्न थाल्यो भनेदेखि आज कति राम्रो घाम लाग्यो भने अर्को कुरा तान्नुपर्छ। त्यसो गर्दा हामी त्यो अपराध पापमा फस्दै फस्दैनौँ। नभए याद गर्नुहोस्, विश्वासी भएर काफी छैन, बप्तिस्मा लिएर काफी छैन, शैतानको ट्याक्टिस बुझ्नुपर्छ भन्छ। दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 11 पद पढ्नुहोस्। हामीहरूको विरुद्धमा शैतान जसले विरोध जनाउँछ, त्यो विरोध जनाउनेको आत्माले मण्डलीमा काम गर्छ, त्यो चाहिँ कहिले पनि हाम्रोमा हुनु हुँदैन। अनि त्यसको लागि हामी पढ्नुहोस्
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अनजान छैनौँ।
भनेर छैनौँ। त्यो त एउटा विश्वासी शैतानको युक्तिको बारेमा अन्जान छ, जानेको छैन भने मैले भन्दैछु त, बाजा बजाउला, चर्चमा आउला, बाइबल स्टडी गर्ला, आज मेचबाट भाग लिएला, तर विरोधको आत्माले काम गरिरहेको हुन्छ। अनि स्वर्गदूतहरू लज्जित हुन्छन्, हेर आज अधीनमा बस्नुपर्ने अधीनमा छैन रहेछ भन्ने कुरा हुन्छ। त्यसले गर्दा आज हामीलाई अधीनमा बस्नु एकदमै नितान्त आवश्यक छ, एकदमै नितान्त आवश्यक छ। अब समय 12 बज्न 1 बज्नलाई 15 मिनट छ। अब म यतिमै राख्ने विचार गर्छु एउटा पद पढेर। त्यसले गर्दा मण्डलीको निम्ति आज एउटा भनाइ छ, अँध्यारोलाई सराप्ने मान्छे भन्दा अँध्यारोमा मोमबत्ती जलाउने मान्छे चाहिँ बुद्धिजीवी अरे। आज सारा संसारमा अन्धकार हुन्छ, मण्डलीभित्र पनि कति पावर अफ डार्कनेसले काम गर्छ। अनि विश्वासी भएपछि शैतानको गहिराईहरू बुझ्नुपर्छ भनेर प्रकाशको किताबमा पाउँछ। आउनुहोस्, प्रकाशको किताब 2 अध्यायमा, प्रकाशको किताब 2 अध्यायको 24 पद पढ्नुहोस्।
तर तिमीहरूलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई, जसले यो शिक्षा लिएको छैनन् र जसले तिनीहरूले भनेअनुसार शैतानका
गहिराईहरू
गहिराईहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन।
हेर्नु, त्यो त विश्वासी भएर मात्रै काफी छैन, शैतानको ट्याक्टिस चाल पाउनुपर्छ। मैले जहीँ पनि भन्छु, इभन हामी क्रिस्चियनको घरमा जब डाइनिङ टेबलमा हामी खाना बस्छौँ, कोही म्याच्योर्ड क्रिस्चियन, प्राउड क्रिस्चियन हुन्छ भने कोही भर्खरको कलिलो हुन्छ। अनि खाना खानु बस्दाखेरि शैतान त्यहाँ आउँछ। कसरी आउँछ? जब खाना खानु बस्दा बुढीबाट, बुढाबाट, छोराछोरीबाट कसैको कुरा निस्किन्छ, त्यहाँ कसैको चर्चा निस्किन्छ। त्यो चर्चा निस्किँदा एकजनाले हुँदैन हुँदैन, भात खाउँ पाप चाहिँ नखाउँ है, भात खाउँ, खाना खाउँ, एप्पल खाउँ, दाल खाउँ, पाप नखाउँ है भनेर एकजना घन्टी बजाउने मान्छे छैन भने शैतानले चाल नपाइकन बुढाको मुखबाट, बुढीको मुखबाट, छोराछोरीको मुखबाट कसको ब्याक बाइटिङ गरेर आज एकैछिनमा अपवित्र हुन्छन्। शैतान बाहिर निस्केर जान्छ, शैतानको युक्तिहरू थाहै हुँदैन। त्यो त हामी चाहिँ खालि पापदेखि जोगिएर बस्नुपर्छ, हामी अधीनतामा बस्नुपर्छ, यो कुरा हामीलाई थाहा हुनुपर्छ। यसले गर्दाखेरि हामीले धेरै थोरै हेऱ्यौँ कि शैतानका गहिराईहरू हामीलाई थाहा हुनुपर्छ। अब एउटा लास्ट पद पढेर बन्द गरौँ। अघि नै मैले ज्यादा समय लिएँ, त 15 मिनट समय बचाउने कोसिस गर्दैछु। पहिला तिमोथीको किताब 4 अध्यायको 12 पद। पहिला तिमोथीको किताब 4 अध्यायको 12 पद खोल्नुहोस्।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्,
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा।
तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूको लागि नमुना बन।
नमुना नबनिकन कहिले पनि हामी अरूलाई डोर्याउन सक्दैनौँ नि, हो कि होइन भन्नुहोस् त? नमुना नबनिकन कहिले अरूलाई डोर्याउन सक्दैनौँ। नमुना बन्नको लागि आज जवान मान्छेले त्यो कुरोलाई लिन सक्छ, अनि एउटा बुढो मान्छेले पनि त्यो कुरो गर्न सक्छ। आजसम्म हामीले जति बिरायौँ हामी पश्चातापी बनाऊँ त प्रभु आजदेखि म घरमा, स्कुलमा, आमा बाउको अधीनमा बस्छु, कहिल्यै कसैको चर्चा गर्दिनँ, अपमानलाई लुकाएर राख्छु, तपाईँबाट एक दिन रिजल्ट आउन्जेलसम्म म पर्खिन्छु, म धर्ममय न्याय गर्नेको हातमै सबै कुरा सुम्पिन्छु, अहिलेको अहिले म जजमेन्ट खोज्दिनँ भन्नेको लागि हामीले प्रार्थना गर्नुपर्छ र मात्रै हामीलाई त्यो कुरा आउँछ। ल अब सेकेन्ड सेसन पनि सक्यो। प्रभुको दास ठुलो दाजु आउनु भएको छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। मलाई त खुसी लागेको थियो ठुलो दाजु आइजक तिमोथी दाजु आउनुहुँदैछ, म एउटा भाइ भएर अधीनमा बसेर सेवा गर्नु मलाई फर्स्टको आइ लाग्यो है। अब धेरै आशा राखेको छ, हामी उहाँलाई सुरक्षित ल्याउनु भयो प्रभुले, हामी धेरै धेरै धन्यवाद चढाउँछौँ। ल अब हामी यतिमै राख्छौँ।
हुन्छ, अब हामी वचनको धन्यवाद दिन्छौँ र वचनको लागि भाइ नरजले धन्यवाद।